बुढीले त घटाएर लाउनु न भन्दै थियो, यसले फेरि म्याच हान्छ क्या मलाई, हो कि होइन भन्नु त, हिरो देखाएको छ नि। यसलाई यहाँनिर ट्याक्क काटेर डाइरेक्ट यहाँदेखि यसमा जोडिदिन्छु होइन। पानी एक थोपो पनि ला, ओइ ओइ ला ओइ ला, बन्द गर त बुढी। ट्याग च्यानल पनि खोल्ने अनि रियाक्सन च्यानल पनि खोल्ने, अब दुईवटा च्यानल खोल्नेवाला छु साथीहरू। मेरो छोरीको पनि मेन भर्सेस वाइल्ड एकदमै फेभरेट हो। अनि यो पनि एङ्कर कम्पनीकै हो, देख्न सक्नुहुन्छ। यस्तो दामी साउन्ड छ। आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना मेरो फ्यामिलीहरूलाई, मेरो मित्र, मेरो सब्सक्राइबरहरू सबैजनालाई love you. Welcome back to my another new vlog साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई न्यू डे न्यू भ्लगमा। अनि सबैजनालाई गुड मर्निङ। आज चाहिँ बिहान बिहानै भ्लग सुरु गरिसकेँ मैले। अनि बाबा पनि कालो, छोरी पनि कालो लगाएर आज चाहिँ चिटिक्क बनेर बुवा छोरी भ्लग स्टार्ट गर्दैछौँ। छोरीलाई राखेर गरेको, हात दिएको दिएकै, हात उचालेको उचालेको गर्छ क्या, बोक्नु अरे उसलाई जहिलेको जहिले। ऊ मामाम बनाएर ल्याइसकेछ मामुले, अनि मामाम खानु पर्दैन अब। ल ल यसलाई त्यहाँ राख त बुढी। के भुटी भात भुटेको साथीहरू? अनि हजुरहरूले खाजा खानुभयो कि भएन? हाम्रो चाहिँ खाजा हुन लाग्यो अब भुटी भात। अनि यो मैले हेर्नु न, उहिले दुबईमा तेमुबाट किनेको यो कालो सर्ट यस्तो हङ्गै भयो यार, सानो साइजको मगाएको र पनि ठुलो ठुलो आउँदो रहेछ क्या। र पनि अब यसलाई लाएको छैन। बुढीले त घटाएर लाउनु न भन्दै थियो, यसले फेरि म्याच हान्छ क्या मलाई, हो कि होइन भन्नु त, हिरो देखाएको छ नि, हिरो देखाएको छ, तर यो घटाउनु पर्ने कोही पैसै छैन हौ साथीहरू घटाउनलाई। अनि दसैँ आइसक्यो है, पैसा छैन। अब 3 दिन पछाडि त फुलपाती छ यार। अनि यहाँ चाहिँ यो हाम्रो त्यहाँ पर पानी पेल्ने मोटरहरू अनि सबै त्यो कलहरू त्यहाँ छ होइन, त्यसलाई चाहिँ त्यो पाइप लिकेज भएको रहेछ, त्यसलाई काटेर मिलाउनु पर्ने छ साथीहरू। त्यही हो। अनि बिहान बिहान उठेर आज चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि यो बारुलाको पोका हाम्रो बाउले किन ल्याएर यहाँ राखेको थाहा छैन होइन। यो राखेदेखि घरभरि बारुलै बारुलाले गुण लगाएको छ साथीहरू। अब मान्छेहरूले भन्छन् बारुलाले गुण लगाएको त कसैले राम्रो पनि भन्छन्, कसैले नराम्रो पनि भन्छन्। अनि मौसम एकदमै राम्रो छ है। त्यहाँ अब दुर्गा पूजा भइरहेछ, के भन्छ त्यसलाई, दुर्गै पूजा भन्छ, दुर्गै पूजा भइरहेको छ साथीहरू। त्यो चाहिँ के हो भने यिनीहरूको त्यो पैसा कमाउने, दसैँ खर्च कमाउने मेलो मात्रै हो, हो कि होइन? ल साथीहरू अब चाहिँ खाजा खान्छौँ, त्यहाँबाट अनि हेरौँ आजको भ्लग कस्तो हुन्छ साथीहरू। इन्जोय गर्नु होला है मेरो भ्लगलाई। ल छोरी, आका आका आका, कहाँ तन्किएको कहाँ तन्किएको, अहिले उठेर हिँडिजाउँ जस्तो गर्छौ, हिँड्नु चाहिँ सक्नु छैन कि? खाने हो, म खुवाइदिन्छु अब तिमीलाई। ल आ आमा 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 आम ला, मुख बिगारेको हेर्नु न साथीहरू, त्यहाँ खानु पनि खोज्ने अनि मुख पनि बिगार्ने, अचार खुवाइदिउँ। साथीहरू हामी चाहिँ भुटी भात खाँदैछौँ है, अनि कफीसँग। आका के को छाडा हो? ल ल ल ल ल आमा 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 आमा, खाँदैन तिमीले थाहा छ। ल छोरी आऊ, यी आमा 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 आमी माम रेडी भयो। अब चाहिँ छोरीलाई माम खुवाउनु आँटेको साथीहरू। यो उसको गिली भात हो है, दाल लाएर गिली भात लाएर बनाएको। आमा कोखै कोखै कोखै, यी त्यो फ्याँक त्यो। ए बैगुन हेर न चुसेको यहाँ, क्वार्याक क्वार्याक पार्दै पो चुस्यो त। दिन्न सेल्ले छ। ल पानी खा, पानी खाने, पानी, यी पानी पानी पानी, यी यी आमै पानी खान्छ छोरीले। स्याबास। ल भयो भयो, अहिले सर्किन्छ। ऊ सर्की त गयो भन्दैछु। आका त्यो भुइँको चाहिँ किन खेलाउनु? सरेर सरेर कहाँ आइपुग्यो हौ? ल है, ल रे बारी, ल है। चिसो पानी खाने हो साथीहरू है। अनि त्यहाँबाट अनि पाइपहरू बनाउनु पर्ने छ आज। मिठो भयो, मुख बिगारी बिगारी खान्छ। आहा, हामीले चाहिँ सधैँ घिउ लगाइदिएर बनाउँछौँ, एकदम राम्रो घिउ, गाईको घिउ हो। अस्ति उसको टिका लाउने दिनमै ल्याइदिएको बोजूहरूले खारेर गाईको घिउ।
साथीहरू अब चाहिँ पाइप बनाउनु पर्यो। अनि औजार साउजार सबै लिएर आइसकेको छु, औजारै त भन्छ होला नि यसलाई होइन। अनि हिजो अब हामी चाहिँ जहिले बेलुका बेलुका अब पानी भर्छौँ माथि ट्याङ्कीमा, वासरुमको माथि। अनि पाइप साइप सबै बिग्रिएको छ क्या, म तपाईँहरूलाई देखाउँछु है। यतापट्टि देख्न सक्नुहुन्छ यो हाम्रो त्यहाँ कल यहाँ छ, पानी तान्ने कल, अनि मोटर पनि त्यहाँ छ होइन। अनि यो एउटा चाहिँ यो पाइप चाहिँ यो तलको ट्याङ्कीमा हो, अनि यता जाने यो चाहिँ माथि टोइलेटको माथि ट्याङ्कीमा जान्छ। अनि यहाँ चाहिँ हेर्नु न, यो अस्ति यहाँ खन्नेहरूले, बारी खन्नेहरूले यहाँनिर ढुट्टो बनाएको रहेछ। अनि यहाँनिरबाट लिक भइरहेछ यो ट्युब बाँधेकोबाट, यहाँबाट पनि लिक भइरहेछ। हिजो त्यो गाँस्न खोजेको राति भइसकेको थियो, त्यही भएर मैले हिजो यत्तिकै छोडिदिएको होइन। सो अब चाहिँ म यहाँनिर यसलाई यहाँनिर ट्याक्क काटेर डाइरेक्ट यहाँदेखि यसमा जोडिदिन्छु होइन, यही छोटो पाइपले। अनि त्यहाँबाट सबै सेट हुन्छ। अनि यो पनि अर्को नयाँ पाइप ल्याएर हाल्नुपर्ने छ। पाइप अलरेडी ल्याएको छ है, जस्ट फिट मात्रै गर्नुपर्ने छ। तर यो चाहिँ म आज फिट गर्दिनँ, अहिले काम चलिरहेको छ यसले चाहिँ। सो अनि त्यही हो, म फटाफट गर्छु अनि त्यहाँबाट हेरौँ कस्तो हुन्छ है त। सो पानी लिक हुन्छ हुँदैन। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ यहाँबाट पाइप लिक भएर होइन, यो यहाँ थियो, उ त्यहाँ हेर्नु न यस्तो छेँदै बनाइसकेको, सबै पानी यहाँनिर माथि ट्याङ्कीमा जानुभन्दा धेरै यसमा उयो जम्मा हुन्छ क्या। सो यसलाई म यहाँनिर काटेर ऊ त्यहाँनिर ठ्याक्कै जोडिदिन्छु है। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि यो हाम्रो कल चाहिँ है, हामी कल चाहिँ पेल्दै पेल्दैन क्या, किन भन्दाखेरि अहिले यो घरै उल्टो ठाउँमा बनाइदिएको छ क्या। यहाँ हेर्नु न, घरै उल्टो ठाउँमा बनाइदिएको छ। अब यो चाहिँ हाम्रो ठुलो मम्मीले बनाइदिनु भएको हो नि त घर, हामी त सबै विदेशमा थियौँ। अनि घर चाहिँ यो साइडमा बनाएर यतापट्टि चाहिँ उयो गर्नुपर्ने होइन। त्यतापट्टि पनि हामीले उयो गर्न यो कललाई गाड्न खोजेको, तर त्यतापट्टि पानी आएन क्या, त्यतापट्टि पानी आएन। अनि त्यता नआएपछि अनि पानी फाइनली यहाँ चाहिँ हामीले पानी भेट्यौँ होइन। यो 75 होइन 65 फिट मुनि गाडेको छ यसको पाइप, अनि गएर चाहिँ पानी भेटाएको छ। सो तराईको चाहिँ यस्तै हुन्छ कि यो तराईको पानी चाहिँ त्यति मजाको पिउन लायकको चाहिँ हुँदैन होइन, र पनि काम चलाउनुपर्छ। अहिले सबैको घर घरमा पाइप आइसकेको छ होइन, शुद्ध खाने ट्याङ्कीको पानी माथिबाट है। तर हामीले चाहिँ राखेकै छैन क्या अहिले, हामीलाई राख्नको लागि ढिलो भइसक्यो है। पहिले हामीले नामहरू लेखाउनु पर्ने थिएछ, अहिले हामीले नामै लेखाएन। सो अहिले चाहिँ हामीलाई पाएको छैन, अनि यहीबाट युज गरिराखेको छौँ हामीले। तर त्यो पनि म बिस्तारै गर्नेवाला छु है। सो अहिले चाहिँ अब म यो पाइप मिलाउँछु है त साथीहरू है, भिडियो चाहिँ हेर्दै गर्नु होला। साथीहरू मैले चाहिँ फाइनली गाँसिसकेँ पाइप है। तपाईँहरूलाई म हल्का देखाउनु पर्दाखेरि यो देख्न सक्नुहुन्छ, यता चाहिँ मैले यो टाई लगाइदिएँ, अनि यहाँ पनि अब एउटा टाई लगाइदिन्छु त्यहाँबाट खोलेर है। मसँग अहिले चाहिँ यही एउटा मात्रै थियो क्या। सो अब चाहिँ म बुढीलाई पानी चालु गर्न लाउँछु, हेरौँ लिक हुन्छ कि हुँदैन होइन। लिक हुने पार्टहरू मैले सबै काटेर फ्याँकिदिएँ नि त। बुढी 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 कानै सुन्दैन क्या। ओए बुढी मोटर चलाउ त एकचोटि, एकचोटि मोटर चलाउ न, यहाँ चेक गरौँ। छिर्दै नछिरिरहेको क्या यहाँनिर। ओ ल दामी भएछ यार, दामी भएछ साथीहरू, देख्न सक्नुहुन्छ। पानी एक थोपो पनि ला, ओइ ओइ ला ओइ ला, बन्द गर त बुढी, बुढी बन्द गर, बन्द गर। थुक्क त्यही हो, पाइप चाहिँ अब राम्ररी जोडिएको थिएन नि त, यहाँ मैले टाई लगाएको थिइनँ, मैले भनेको थिएँ नि, त्यही भएर पानी एकदम ठुलो आउँछ नि त साथीहरू। यसरी टाई लाउँदाखेरि यो टाई लगाएकोमा फुस्केन नि होइन। अब यहाँ लाएर टाई लाएर चाहिँ म तपाईँलाई देखाउँछु है त। अहिले त फुस्किहाल्यो है। मैले चाहिँ टाईले बाँधिसकेँ साथीहरू, अब हेरौँ खोलिन्छ खोलिँदैन। बुढीलाई पानी खोल्न लागेको छु। अघि देख्न सक्नुहुन्छ एउटा मात्रै बाँधेको थिएँ, अहिले दुइटै बाँधिदिएको छु। ल अब चाहिँ होला जस्तो छ। ल ल ल भयो, यत्तिकै भए त हुन्थ्यो, थामे त हुन्थ्यो। अब हेरौँ यो पनि फुस्किहाल्ने हो कि। पानीको फोर्स एकदम दह्रो छ कि यहाँनिर थाम देख्न सक्नुहुन्छ, यस्तो थिच्दा पनि यस्तो हुन्छ नि। अब चाहिँ राम्रो भयो है। ल यत्तिको टिके त हुन्थ्यो, अब यो फुस्किजाने हो कि, टाइट त टाइटै कसेको छु। सो हेरौँ अब यति नै हो, अहिले चाहिँ यति नै गरिरहेको छु। यहाँ पनि लिक रहेछ साथीहरू, देख्न सक्नुहुन्छ अलिअलि पानी निस्किँदैछ है। ए खोइ कोनि कस्तो खालको यो पाइप हाले हो कि यताउता खन्दा ओर्दाखेरि काटे हो कि, यहाँ पनि ट्युबले बाँधिरहेको छ। यसलाई पनि अब भरे भोलि टाइम भएको बेला रिपेयर गरौँला। यस्तो छ अवस्था। यहाँबाट यता मुनि मुनि यहाँ पनि निस्किसकेको छ पाइप यहाँनिर है। अनि यहाँनिर अब एक दुई दिन पछाडि एक ट्र्याक्टर गिट्टी ल्याएर हाल्नुपर्ने छ। ऊ त्यस्तो गिट्टीहरू छ नि त छ यहाँनिर, तर अझै एकचोटि थप्नु पऱ्यो भनेर सोचिरहेको छु।
अवस्था यस्तो छ, यतापट्टि पनि दबिसक्यो, घर बनाएको भन्दा निकै मुनि दबिसक्यो नि त, यस्तै हुन्छ कि यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ पहिले माटो यो माथि माथि लेभलमा थियो, यहाँनिर अहिले यस्तो दबिसकेको छ, यस्तो छ अवस्था। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो रुम अब पुरै खाली छ होइन। यो रुममा चाहिँ अब म एउटा स्टुडियो बनाउनु पऱ्यो भनेर सोच गरिराखेको छु। त्यसको लागि मैले देख्न सक्नुहुन्छ रिङ लाइट पनि उतै विदेशबाट लिएर आएको छु, एकदमै ठुलो बल्छ यो रिङ लाइट है। अनि मसँग देख्न सक्नुहुन्छ माइक्रोफोनहरू पनि छ, यो कन्डेन्सर माइक्रोफोन दुईवटा छ, अनि यो एउटा यो माइक पनि छ, यो चाहिँ भाइहरूको हो है। अनि मसँग मिक्सचरहरू पनि छ, सानो सानो मिक्सचरहरू देख्न सक्नुहुन्छ। ओइ माकुरी झन्डै झऱ्यो यार। मिक्सचर छ, अनि यो फ्यान्टम पावर छ 48 भोल्टको। यसले चाहिँ अब के हेल्प गर्छ भन्दा यसले चाहिँ कन्डेन्सर माइक्रोफोनमा बोल्दाखेरि ठुलो आवाज तान्छ त्यो जोड्दाखेरि चाहिँ। अनि यो मिक्सचर छ देख्न सक्नुहुन्छ है, तपाईँहरूलाई अस्ति मैले देखाइसकेको नि त हो। यो मिक्सचरहरू सबै लिएर आएको छु दुबईबाट। अनि माइक होल्डरहरू पनि छ यहाँनिर देख्न सक्नुहुन्छ, माइक होल्डरहरू पनि छ। सो अनि दिउँसो चाहिँ म दिउँसोभरि भ्लग बनाएर राति राति चाहिँ अनि अर्कोतिर काम गर्नु पऱ्यो भनेर ट्याग च्यानल पनि खोल्ने अनि रियाक्सन च्यानल पनि खोल्ने, अब दुईवटा च्यानल खोल्नेवाला छु साथीहरू, त्यो पनि छिटै खोल्नेवाला छु है त। सो त्यही नै हो, अब हेरौँ अब के के हुन्छ आजको भ्लगमा। अनि यस्तै भएछ त साथीहरू, के भन्ने अब। ल ल ल ल, पानी पनि भरियो साथीहरू, ट्याङ्कीमा पानी भरिसक्यो होइन। अरू बेला तपाईँहरूको भन्नुहुन्छ भने भरिनलाई 1 घन्टा लाग्थ्यो भने आज 1 घन्टा होइन आधी घन्टामै भरियो क्या। किन भन्दाखेरि आधी पानी त त्यहीँ जान्थ्यो, देख्न सक्नुहुन्छ। भरिएपछि चाहिँ डाइरेक्ट बन्द हुने सिस्टमै छैन कि यहाँनिर। अब डाइरेक्ट बन्द पनि कहाँबाट होस्, मोटरबाट हो, यसरी पानी चुइन्छ अनि मात्रै हामीले बन्द गर्नुपर्ने हुन्छ। यसको मतलब कि भरिसक्यो भनेर बुझ्नु पऱ्यो है त। आज एकदम छिटो फुल भयो, किन भन्दाखेरि पुरै पानी यता आयो नि त, अरू बेला त आधी पानी त उतै जान्थ्यो क्या, त्यही भएर पनि मैले बनाएको। सो हिजोदेखि पानी भरेको थिएन, मोटर मैले बन्द गरिदिइसकेँ साथीहरू। अब भने आज दिनभरिलाई ढुक्क भयो, आज हामीले बिहानै भरियो, अहिले बनाएर भरिहालेको, नत्र भने हामी सधैँ सधैँ बेलुकै मात्रै भर्थ्यौँ नि त। अनि त्यही नै हो, अब हेरौँ अरू के के गर्छु म। मेरो छोरीको पनि मेन भर्सेस वाइल्ड एकदमै फेभरेट हो, यहाँनिर देखिरहेछ, हेरिरहेछ। अहिले म आएर मात्रै मतिर हेरे होला होइन, उता हेर्ने उता
सालों से इस तरह के सस्पेंशन ब्रिजेस बनाते
किन रिसाएर हेऱ्यो मलाई, ऊ हेऱ्यो अब फेभरेट हो, कार्टुन सार्टुन हेर्दैन फेरि, जनावर सनावर देखाउँछ नि त यहाँनिर।
पार करना।
यो मेन भर्सेस वाइल्ड हेरिराखेको छ, अनि उसले हेर्छ मजाले पो हेर्छ त, हेर्नु न त्यहाँ।
उन्होंने बताया कि एक बार में एक ही इंसान इसे पार कर सकता है। इसमें हैरत की बात नहीं है, क्योंकि ये जमा की गई लकड़ी और फीलिंग वायर हुआ है।
ल ल ल, राम्रो छ राम्रो छ, आऊ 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 आऊ, नआउने अरे, उसलाई उतै मजा आइरहेछ।
अब मेरी बारी।
यसलाई चाहिँ एकदमै मिस गर्छु। यो चाहिँ मेरो प्याकेट मात्रै यता आइपुग्यो है, यसको यो एयरबड्स चाहिँ मेरो उतै छोडियो क्या यार। यस्तो दामी, यस्तो दामी थियो है, यस्तो दामी थियो। यो एङ्करको हो है, एङ्करको, अनि एङ्कर अनि साउन्ड कोर दुइटै एउटै कम्पनी होला सायद है। साउन्ड कोर बाई एङ्कर लेखाएको छ। यो एकदम राम्रो थियो है, बेटी एकदम मजाले टिक्थ्यो। अनि यहाँनिर प्राइस चाहिँ कति देखाएको छ भने 175 एडी देखाएको छ, दुबईको 175 दिराम देखाएको छ, तर मैले 140 दिराममा किनेको थिएँ है। यस्तो मजाको, यस्तो दामी क्वालिटीको आवाज आउँथ्यो। अनि तपाईँको भन्नुहुन्छ भने यसमा चाहिँ बेस मोड र अनि त्यहाँबाट के भन्छ बेस्ट मोड अनि पोस्ट कार्ड मोड थियो है। एकदम दामी क्या, बेस्टमा लाएर गाना सुन्ने भने एकदम मजा आउने क्या, बेस यस्तो दामी थियो यसको। अनि तपाईँको भन्नुहुन्छ भने प्लेब्याक टाइम होइन, तपाईँको मैले बेलुका बजाएर सुतेँ भने बिहान उठ्दा पनि अझै बजिराखेको हुन्थ्यो। अनि मोबाइलमा हेर्दाखेरि अझै होइन 60% 80% बेटी देखाइरहेको हुन्थ्यो क्या, यति टिक्ने नि यो बेटी। अनि यो एकदमै राम्रो कम्पनी हो नि त यो एङ्कर साउन्ड कोर भनेको। मेरो अर्को साउन्ड कोरको वुफर पनि छ, त्यो पनि एकदम दामी छ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु ल। वुफर मतलब सानो अब साउन्ड बक्स होइन के भन्छ यसलाई,
कि वो चेन के नेट की तरफ जाए
यहाँनिर म तपाईँलाई यो पनि देखाउँछु।
या फिर उसमें
यो देख्न सक्नुहुन्छ, यो होइन, यो पनि ब्लुटुथ मात्रै हुन्छ, यसमा ब्लुटुथ र अक्स मात्रै लाग्छ, अक्स ज्याक मात्रै। अनि यो पनि एङ्कर कम्पनीकै हो, देख्न सक्नुहुन्छ। यस्तो दामी साउन्ड छ नि यसको पनि, यस्तो दामी साउन्ड छ नि, एकदम खतरा बेस आउँछ क्या। यहाँनिर मैले होइन 8-10 हजारको वुफर किनेँ भने पनि, त्यो ठुलो खालको वुफर किनेँ भने पनि यसैको साउन्ड राम्रो आउला क्या। यहाँनिर बेस अफ गर्ने पनि छ, यहाँनिर देख्न सक्नुहुन्छ होइन। अनि भोल्युम अफ डाउन, अनि पज प्ले, अनि पावर बटन छ, अनि पेयरिङ बटन छ। अनि यो चाहिँ पावर ब्याङ्कको पनि काम गर्छ क्या, यसले चाहिँ पावर ब्याङ्कको पनि काम गर्छ, साथसाथै यो स्पिकर हो, ब्लुटुथ स्पिकर। यस्तो दामी छ नि यसको साउन्ड क्वालिटी। तपाईँहरूलाई एक दुई दिन पछाडि सुनाउला यसको आवाज चाहिँ। बुढीलाई काम सोधिसकेँ, काम सकियो अरे मेरो, हेर्नु न अब मैले चाहिँ बुढीले जे जे गर्नु भन्छ त्यही त्यही गर्छु र भ्लग पनि बनाउँछु। एउटा गोलीले दुईवटा सिकार हान्ने मान्छे हो। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना मेरो फ्यामिलीहरूलाई, मेरो मित्र, मेरो सब्सक्राइबरहरू सबैजनालाई लभ you. यसरी नै साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला, सेयर गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले यदि मलाई टिका लाएर दिने दक्षिणा भनेको त्यही हो, like and subscribe, like and subscribe, comment गर्दा पनि हुन्छ। सो अनि तपाईँहरूलाई आउँदै गरेको बडा दसैँको शुभकामना धेरै धेरै मस्तसँगले मनाउनु होला, देशमा भए पनि विदेशमा भए पनि साथीहरूसँग, इष्टमित्रहरूसँग, आमा बुवा दाजुभाइ दिदी बहिनी हजुरआमा हजुरबुवा सबैसँग मस्तसँगले मनाउनु होला साथीहरू। अब मेरो त मनाउनु हुँदैन, मेरो त जुठो लागिरहेछ, काका बित्नु भएको, बोजू बित्नु भएको एक साल पनि कटेको छैन, बोजू त अस्ति भर्खर बित्नु भएको। सो त्यही भएर उहाँहरूलाई रेस्पेक्ट गर्दै हार्दिक श्रद्धाञ्जली भन्दै अब रेस्पेक्ट गरेर योपालिको दसैँ चाहिँ हाम्रो टिका लाउनु हुँदैन है। अनि तर पनि आशीर्वाद लिन र दक्षिणा लिन चाहिँ ससुराली अवश्य जानेछु, त्यो पनि भ्लगहरू आइ नै हाल्छ साथीहरू, don't worry है। So thanks for watching this vlog. अनि सबैजनालाई स्टे ट्युन भन्दै bye bye, see you tomorrow.